यो साडी छ। पहिला म ब्लाउज काटिहाल्छु। के लगाएको थियो प्यान्टमा सुरुवालमा पनि सेतो। यो भित्र त झन् के। म चाहिँ निस्किनु लागेको। आज त घरमा भित्र पनि केही भिडियो पनि बनाइनँ। बाई गर्नु पर्ला। आमा निस्किनु भएको छ, त्यसले गर्दा। आमा मनोज के गर्दै हुनुहुन्छ?
उनी टिपेको।
ए, अन्त बाल्टीमा पो?
पानी हाल्नु आएको, त्यसैमा टिप्नु।
ए, उयो त यता पनि भयो, उहाँ ठुल्ठुलो रहेछ त। थुप्रो भएछ त है। उयो ए, यो बिउ हो।
यिनीहरू चाहिँ बिउ होस्।
त्यो त ठुल्ठुलो छोडेर आमाले त। ऊ त्यहाँतिर पनि थुप्रै रहेछ।
कता?
ऊ त्यहाँतिर।
यो त पलाउँदै जाने, फल्दै जाने खालको रहेछ के।
ऊ यो थुप्रै रहेछ है।
खास मिठो त हुँदैन।
मिठो भएको थियो त अस्ति नै। त घरको भिडियो पनि बनाउनु पाएन, के गर्दा के गर्दा भ्याउँदैन। खाजा खाएको कति देखाउनु भनेर खाजा खाएको पनि खिचेन। हजुर, रोटी र तरकारी थियो।
त्यही त। साथीभाइहरूले पनि वाक्कै लाग्छ होला खाजा देखेर।
यतिर रहेछ। अब डेली रुटिनमै पर्छ त्यही, के गर्नु त। घर बस्नु पाउने भए त के के देखाउनु हुन्थ्यो। काममा जानुपर्छ। उयोतिर आमा हेर्नु त कति राम्रो राम्रो।
ए, भुइँमा थियो यो बिउ बसोस्।
बिउ होस्, त्यो त साह्रै ठुलो रहेछ त। अरू पदिना पनि अलिकति के हो, सुक्यो के हो योमा?
पदिना त मऱ्यो कि, अब बर्खामा त हुँदैन रहेछ। पानीले यो सेपिलो भयो नि त,
घाम नलाग्ने चाहिँ सेपिलो हुन्छ।
छाया बन्नु जान्छ नि त।
यो टु पिस छोडिदिनु भएको? उहाँ पनि छ नि आमा। यो ज्याकेट त अति गर्मी भयो, अब त ज्याकेट छोडिदिनु पऱ्यो म त।
के भएर यो टिपेर खाइहाल्नु पऱ्यो मसिनो।
अँ, यो चाहिँ किन होला है, तार फलेर पनि त।
यो यसरी तल झऱ्यो नि त, त्यही कारणले मऱ्यो कि त्यो थुप्रेर।
कति भयो थुप्रो भएन।
अब अलिकति टिप्छु, गयो अब अहिले पछि टिप्छु।
आमा दिउँसो बारीतिर जानुहुन्छ भने यसो भिडियो बनाएर ल्याउनुहोस् है हामीलाई, बारीको के के छ।
बारीमा जान्छु आज।
ल ल, के के छ अनि त्यो लिएर आउनु होला है। ल म चाहिँ निस्केँ है आमा।
ल हिँड्नु, ढोका खोलिदिन्छु।
यो फुल फेरि यता पुगेछ त।
ठुलो ठुलो यिनीहरूको त यो पनि भयो, यहाँ पनि निस्क्यो, यहाँ पनि निस्क्यो।
ए, साह्रै राम्रो भयो है आमा। एउटा टुक्कै एउटा हुनुभन्दा झ्याप्पै भएको राम्रो है।
अनि यति सानोमै फुल्दो रहेछ। यो त गाउँतिर हुने चाहिँ यति अग्लोमा फुल्छ नि त, हुन्छ गाउँमा पनि।
यस्तै राम्रो क्या आमा।
यो फुलको नाम सारबजार।
सहर बजार, सहर बजार।
सारबजार होइन है, सारबजार।
ल आमा बाई गरिहालेँ है मैले। Bye bye bye.
Bye bye.
अब म निस्केँ।
म अझ बारी जान्छु, बारीको देखाउँछु है।
ल ल। नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। म चाहिँ पसल पुगिसकेँ। पुगेर एक घन्टा जति भयो होला मलाई। मैले झाडुहरू मारेन आज बाहिर, अनि यति गर्मी भयो कि पङ्खामा बसिरहेँ होइन। अहिले चाहिँ मैले चिया बसालेको छु। घरमा चाहिँ ब्ल्याक टी खाएर आउँछु नि त, त्यो भएर चाहिँ मैले चिया बसालेको छु। अनि यतातिर पुरै यस्तै छ के, पसिना पुस्दै थिएँ। अनि योहरू मेरो सबै यस्तो छ। अब यिनीहरू मिलाउँछु। अनि मैले तिनवटा सुरुवाल निकालेको छु, त्यो तिनवटा सुरुवाल बनाउनु पर्ने छ। त्यही छ तिनवटा सुरुवाल, ब्ल्याक तिनवटा सुरुवाल बनाउने छु। त्यो चिया खान्छु, त्यसपछि त्यो बनाउँछु। अनि यता सफा गर्छु, त्यसपछि ब्लाउज काट्छु। अनि त्यो ब्लाउज बनाइसकेर बल्ल मैले हिजो त्यो काटेको ब्ल्याक कलरको काटेको थिएँ नि, हो त्यो चाहिँ सिलाउँछु म बल्ल। अनि पहिला नम्बर चिया खाएर सुरुवाल सिलाएर त्यसपछि चाहिँ म यो काउन्टरमा आज मलाई सामानहरू निकाल्नु पर्ने छ। आज यो काउन्टरभित्र के के छ त म त्यो देखाउँछु है त। आज मलाई यहाँ मैले कटिङ गरेर राखेको कपडाहरू पनि थियो कि त्यो पनि भेटाएको छैन। अनि म त्यो के भन्छ खोज्छु। कस्तो सिसा कस्तो फोहोर भएछ के, यो सफा गर्ने पनि टाइम पाएको छैन। आज फेरि मलाई कस्तो रुगा लाग्ला जस्तो भएछ अहिले। अब म यो चिया खाएपछि अनि त्यो सिलाएपछि अनि यहाँ काउन्टर देखाउँछु म। अहिलेको लागि एकछिनको लागि बाई बाई।
यहाँ चाहिँ मेरो चिया उम्लिँदैछ। मेरो चाहिँ तिनटै सुरुवाल रेडी भयो, 1 2 3। अब यो चाहिँ आइरन गर्ने बाँकी छ। यो धागो धागो भइरहेछ। सबै प्यान्ट हो कि यिनीहरू चाहिँ। यो सबै यो रेडी भइसक्यो। अनि अब चाहिँ म पहिला चाहिँ ब्लाउज काट्छु, अनि त्यसपछि बल्ल काउन्टरमा हेर्छु। त्यो ब्लाउजको भित्री पनि कम लाग्यो मलाई। यहाँ काउन्टरभित्र केही छ कि भनेर पनि खोज्छु अहिले। पहिला म ब्लाउज काटिहाल्छु। मैले ब्लाउज पनि काटिसकेँ। मैले बिचबिचमा अर्को क्लिपहरू खिचेन कि फेरि भर्खरै सुरुवाल देखाएको थियो, भर्खरै ब्लाउज काटेको थिएँ होइन, बिचमा के के गर्नुपर्छ होइन, त्योहरू घरिघरि अब खिचिरहनु पनि अलिकति टाइमले पनि नभ्याउने अनि झ्याउ पनि लाग्ने नि होइन। अनि यो मैले काटिसकेँ। अघि नै भनेको थिएँ मलाई त्यो भित्री अलि यो नमिल्दो जस्तो भयो र मैले जुन सानो टुक्रा बिहानै निकालेको थियो त्यो अलि नपुग्ने जस्तो भयो कि यो चाहिँ एउटा भित्र यो फर्मवाला बनाएपछि चाहिँ दुईवटा चाहिँ भित्री नै लाग्छ क्या, एउटा यो कपडासँग जोइन्ट हुन्छ, एउटा चाहिँ फोमको लागि छुट्टै चाहिन्छ क्या। अनि दुईवटा भित्री चाहिन्छ र पछाडिमा त सिङ्गलै हुन्छ। यो मैले काटिसकेँ र मलाई यो भित्री मिलेन। अब म काउन्टरतिर लाग्छु, काउन्टरमा चाहिँ के के छ आज भनेर। ल म काउन्टर खोल्छु है त। गर्मी पनि पागलै हुने गरेर गर्मी भइरहेछ, मलाई मात्रै हो कि सबैलाई हो कि यस्तो। एकछिन चाहिँ पङ्खा बन्द गरेको कि यो भिडियोको लागि। यस्तो छ मेरो काउन्टरको हालत चाहिँ। यो मेरो कपीहरू के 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 हिसाब किताबको डायरी, मेरो समूहमा माथि त्यो 18 गतेको समूहको बुकहरू, अनि यस्तो यस्तो छ। यो मलाई मेरो कुर्ती होइन, त्यो अस्ति मैले भेटाएँ भनेको त्यहाँ कटिङ गरिराखेको। यो सिलाउने अब यता गर्दा उता गर्दा फेरि हराउँछ क्या यो कुनै दिन फेरि। यो मेरो एप्रोन भन्नु लाग्यो थियो, एप्रोन जस्तै छ, ए के भन्छ त्यसलाई, रेनकोट के। एउटा चाहिँ म यहाँ राख्छु, एउटा घरमा राख्छु। यहाँ पानी पऱ्यो भने यहाँबाट ओढेर जान्छु। अनि यो फेरि यो येल्लोको त्यो टुक्राहरू, टुक्रा भन्दा पनि छ त हौ निकै कपडा त यसमा त, लगभग 1 मिटर रहेछ सिङ्गो चाहिँ। अनि यो साइडबाट यो यस्तो लामो टुक्रा भएर आएछ। यो कुर्ती योवाला मैले सिलाएर कमसेकम पनि कति भयो होला त्यसलाई, 1.5 महिना जति त भयो होला। यो कुर्ता सिलाएर हातको काम गरेको छैन, दराजमा घरमै दराजमा खाँदेको छु। अब कुन ठाउँमा पुग्यो भन्ने थाहा छैन, दराज त दराज, अब कता साइडमा पुग्यो भन्ने। अनि योवाला हातको कामै गरेको छैन। यो स्याटरडे फुर्सद त हुन्छ, मतलब दिमागमा आयो भने याद आयो भने चाहिँ हातको काम गर्नु पर्ला र सिलाउ लगाउनु पर्ला। त्यसपछि यहाँ हेर्नु त सामान कोचेको यहाँ मैले, यो के हो यस्तै हुन्छ कि फेरि यहीँ टाइम जान्छ। अझै खोज्छु म के के हुन्छ के के छ। यो सल, यो सुरुवालहरू, यो चाहिँ सुरुवाल त्यो अर्कै खालको सुरुवालहरू हो कि यिनीहरू चाहिँ धोती सुरुवाल अर्कै खालको भन्दा नाम लिइहालौँ न। यो धोती सुरुवालहरू हो, यिनीहरूसँग चाहिँ म्याचिङ कुर्ताहरू बनाएर राख्ने भनेर चाहिँ ल्याएको थियो। धेरै सिलाएको थियो, यो मात्रै होइन, यस्तोहरू धेरै सुरुवालहरू बनाएको थिएँ कि त्यो बेलामा। अरूहरू गइसक्यो, यो दुईवटा अझै पनि छ होला सायद, तिनीहरू छ। यो त म पोको पारेर यहीँ राख्छु अहिले। यिनीहरू त थाहा छ मलाई छ भनेर, त्यो मेरो कुर्ताको चाहिँ याद थिएन। यही कपडा हो यो। यहाँ यिनीहरू पनि हामीलाई यस्तै टुक्रा भेट्छ कि भनेको मैले, ब्लाउजको भित्रीहरू हाल्नुहुन्छ नि त। यिनीहरूको ब्लाउज पुग्छ, पिङ्क कलरको छ यो। अनि यिनीहरू भित्री हुन्छ। अनि अरू के छ, यो एउटा गाउन बनेको छ यहाँ, यो पनि बच्चाको गाउन हो। यहाँ पनि मैले यसरी हालिराखेको छु। सिलाएको त याद छ, देखेँ भने मात्रै याद हुन्छ क्या। यिनीहरू पनि मैले त्यहाँ राखेँ भने त यो यिनीहरू पनि बेच्ने चिजहरू हो, तर कोचेर राखेर याद हुँदैन क्या। यो मेरो झोला भइहाल्यो। यता उता यही नजिकतिर हिँड्दाखेरिमा यो पनि अस्ति नभेटाएर यहाँ खोज्दा खोज्दा पनि प्लास्टिकमा बोकेर हिँडेको। म त गजबको मान्छे पो छु त। यो पेटीकोट यहाँ अनि के के भेटाउँछ है त आज। यहाँ साडी र ब्लाउज यहाँ अनि यो के छ यहाँ पनि ब्लाउज यो। अनि निकल जा, के के छ यहाँ? टी सर्टको यसको आधी पार्ट यहाँ पो रहेछ, आधी पार्ट खोजिरहेको थिएँ मैले। यो चाहिँ बहिनीले बाहिरबाटै ल्याइदिएको हो। यो चाहिँ लामो थियो कि, यसलाई चाहिँ मैले टी सर्ट बनाउने, टी सर्ट टाइपको, सर्ट टाइपको बनाउने भनेर काटेको थियो। अस्ति आधी टुक्रा भेटायो, आधी टुक्रा अहिले भेटाएँ, आधी अहिले भेटाएँ। अब यहाँ त भेटायो, अर्को टुक्रा चाहिँ कहाँ गयो, फेरि गायब भयो। अरू एकछिन पहिला निकालिसक्छु अनि बल्ल खिच्छु है त म। निकालेँ। यो साडी छ, यो आमाहरू बहिनी र आमा इन्डिया घुम्नु जाँदाखेरिमा त्यहाँबाट लिएर आएको साडी हो। यो चाहिँ छ कि यहाँ, यो नलाएको साडी हो। अनि यसको चाहिँ म कुर्ता बनाएर अनारकली कुर्ती बनाउला सोचेको थियो। अनि सोचेको सोच मात्रै छ, हुनु त 2-3, 3-4 वर्षै भइसक्यो होला। यो यस्तोको यस्तै छ कि, न साडी लाएको छ न कुर्ता बनाएर लायो, यो यस्तै छ, कुनै दिन बनाउनु पर्ला। अनि यो ब्लाउज भयो, यो ब्ल्याक, अनि यो रेडमा बनाएर राखेको न्यू ब्लाउजहरू यिनीहरू। यो चाहिँ जस्तो कि पसलको लागि नै बनाएको के। मैले चाहिँ के सोचेको थिएँ भने यो बनायो, अब यता यता सबै बुट्टा हाल्ने सोचेको थियो। अर्को निलो पनि होला, तर सोच सोच मात्रै रहन्छ, किनभने यति टाइमै छैन के, के गर्दा के गर्दा टाइम जान्छ। यो पनि छ ब्लाउज, अब यो त प्याक गरेर राखिदिन्छु अहिले, किनभने भेलभेटको कसले हेर्ने हो र अहिले गर्मीमा। अनि अस्ति नै यो खालको लेहेङ्गा बेच्यो, जुन मैले यहाँ बनाएर राखेको थियो, त्यसको ब्लाउजै भेटेको थिएन मलाई। अनि मैले सादै ब्लाउज बनाएँ। अनि अहिले यहाँ ब्लाउज रहेछ, हेर्नु है त, यस्तो हुन्छ, लेहेङ्गा एउटा ठाउँमा झुन्डेको हुन्छ, ब्लाउज अर्को ठाउँमा, अनि भेट्दैन। यही ब्लाउज रेडी थियो भने त यही लानुहुन्थ्यो। अनि पछि उहाँहरूले नै होस् त, अब ब्लाउज छैन भने बनेको सादा बनाइदिनु भनेर चाहिँ मैले यो भित्रीवाला कपडाले मात्रै सादा ब्लाउज बनाइदिएँ। अब यो एउटा भयो, यसको पनि कपडा त रहेछ। अब चाहिँ म यसमा चाहिँ सादा कपडाको लेहेङ्गा सिलाएर राखिदिन्छु। यो पनि एक सेट जान्छ। अनि यो पोटली ब्यागहरू पनि यहाँभित्र, यसको भित्र त केही छैन, कति राम्रो छ। यता पनि यस्तै छ। यो यहाँ, यो भित्र त भित्रै गएर देखाइदिन्थ्यो होइन। अनि येल्लो सल मेरो त होइन, पसलकै हो, यहीँ रहेछ। यो पनि छ। पसलमा म एक्लै छु नि त, त्यो भएर भ्याउँदैन क्या, यो गर्ने कि त्यो गर्ने हुन्छ। यो भित्र त झन् के के छ, के के छ, के के छ। हिजो अस्ति नै त्यत्रो पोका त्यहाँबाट निकाल्यो, अहिले फेरि यत्रो पोका यहाँ निस्क्यो। Oh my God, यो के गरेर, यो हाम्रो यहीँको कपडाहरू हो। यो कपडा छ अझै पनि, यसको पनि कुर्ती बन्नु सक्छ। ओ, यहाँ भेटाएँ फेरि। यो मैले कुर्ता काटेर, माथिको कुर्ती के यो काटेर राखेको। किन्नु त यो मैले त्यहाँ पर दाईको पसलमा पोहोरै किनेको कपडा हो। यो ठ्याक्कै मैले कुर्ती काटेको थिएँ कि, यसलाई चाहिँ बाउला नपुग्ने भएर म सादाको बाउला हाल्छु भनेर सोचेको थियो। काटेको त कटिङ मात्रै भएर बसेको रहेछ। ल, एउटा यो पनि भेटायो होइन, त झोला रहेछ। यो अनारकली सेट, यसको सेट ऊ त्यो पर छ। यो सुरुवाल पनि यहाँ छिरेर बसेको रहेछ। यसको कुर्ता सेट। ए, यति कपडा चाहिँ रहेछ। यति कपडाले बाउला पुग्छ पुग्दैन कि हाफ बनाउनु पऱ्यो, नभए कालो कपडा जर्जेटको हालेर यो चाहिँ पट्टी हालेर बनाउनु पर्ला। एउटा सेट त भेटाएँ यहाँ। और क्या क्या है यहाँ पे? ए, थुप्रै छ सामानहरू त, छोडिदेऊ, यो चाहिँ नदेखाउँ अहिले होइन। यो आमाले बुन्नु भएको है, यो झोला पनि फेरि झोला आमाले बुन्नु भएको हो। यहाँ चाहिँ मेरो त्यो मैले फुर्काहरू बनाउँछ नि, झुम्काहरू, यहाँ छ कि त्यसको सामानहरू। यहाँ यो काउन्टर पछाडि पनि धेरै छ, कुनै दिन देखाउँछु म यस्तो चिजहरू। अनि जुन म बनाउनु हुन्छ पर्छ, अनि यस्तो यस्तो निकाल्यो, कुनैको यो मात्रै छ, कुनैको के छ, ठ्याक्क निकालेर बनाइदिन्छु कि मैले। यहाँ छ, अरू के छ त यहाँ? यहाँ सल, सबै नयाँ सलहरू हो, पट्टाएर राख्यो भने त राम्रो हुन्थ्यो, झुन्डाएर राम्रो हुन्थ्यो। एक्लो मान्छेले नभ्याउँदो रहेछ कि के गर्ने के गर्ने। ओ, यो पेटीकोट त अस्ति मैले साडीको सेटको अनारकली कुर्ती बनाइदिएको थियो, उहाँ दिदीकै पेटीकोट यहाँ छुटेको रहेछ, यो यता राखिदिनु पर्ला। यहाँ पेटीकोट रहेछ। ए, यो ड्रेसको सबै ड्रेसहरूको रहेछ, जस्तो सिलाएर ड्रेसहरू सिलाएर सानो सानो बच्चाहरूलाई पुग्ने बचेको कपडाहरू के। ओ, यहाँ पनि कति छ। सर्दीमा मैले यो पारी दाईबाट किनेर लिएर आएको थिएँ, अनि बाउला नै यो कुइनाभन्दा अलिक तल तलसम्म मात्रै भएको थियो, पुगेको थिएन। अनि फेरि मैले पछि यो किने, यति किनेर लिएर आएको। यो कतिको किनेको कुनि, 100 रुपियाँको, 100 रुपियाँको किनेको होला यति। फेरि आफ्नोमा यत्रो धेरै धेरै टुक्रा हुन्छ है, अनि हामीले बाहिर किन्नु भने यही 100 रुपियाँको हो कि 125 कति भन्नुभएको थियो दाइले, सायद मैले 100 मात्रै दिएँ होला। भिडियो छ नि यसको, यो किनेको पनि। अनि जोडौँला भन्दा भन्दा गर्मी लाग्यो है, अब त कसले हेर्नु मन लाग्छ अरे यो। अब यो यस्तै होस्, अनि पछि जोडौँला। बर्डरहरू छ यिनीहरू, कस्तो राम्रो कलर छ नि यो। आम्मामा, कम छ त यहाँ सामान। यस्तो टुक्राहरू हुन्छ, अस्ति मैले त्यहाँबाट पनि निकालेँ नि त्यो कपडाको टुक्रा यहाँ छ नि। यो पनि हामीलाई काम लाग्छ नि त, कहिले बाउला पुग्दैन। यहाँ मैले कैँचीले कट गरेको रहेछु। यो बुट्टा निकाल्यो भने दुईवटा बाउलालाई ठिक्कै हुन्छ, दुईवटा बुट्टा रहेछ। अनि यो मसिन मसिन पनि हालिदिने। बोर नमानेर हेरिदिनु होला है। मेरो आजको भिडियो पनि यस्तै छ, के गर्दा गर्दा यो यतापट्टि पुगेँ म। यहाँ पनि छ, एक सेट कपडा छ है यहाँ पनि, एक जोर। सबै निकालिरहनु त फेरि मलाई यहाँ टाइमले नपुग्ने हो। म चाहिँ खास ग्रिन कपडा खोजिरहेको छु यहाँ। यो रातोहरू पनि, यिनीहरू पनि ब्लाउजमा हाल्नु मिल्छ नि त। अस्ति मैले रातो जर्जेटको ब्लाउज त मैले यस्तो यस्तो यो पनि बाउला बनाएर आएको थिएँ, के बनाएर रहेछु मैले यो टुक्रा टुक्राबाट मैले चारवटा ब्लाउज निकालेँ है अस्ति नै। हाम्रो यहीँको कपडाहरू सबै। अब अरूले भई, अरूको होइन, अरूले भई फालिदिन्थ्यो होला सायद, या केही गर्थ्यो होला। मैले चाहिँ चारवटा ब्लाउज बनाएँ त्यो टुक्राको पनि। अनि फेरि निकालेर देखाउँछु है, यो म्याचिङ गरेर हुन्छ नि त लगाउनु। यो मेरो जमानाको जमानाको भन्दाखेरिमा आजभन्दा 6-7 वर्ष अघि यहाँ पसलको लागि लिएर आएको थिएँ कि हामीले। यस्तो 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 चलेको थियो नि त खुब, 6-7-8 वर्ष अघि यस्तो यस्तो कुर्तीहरू खुब चलेको थियो त्यो बेलामा। अनि यो ग्रिन चाहिँ मलाई बेसरी मन परेको भएर चाहिँ यो चाहिँ मैले आफ्नो लागि राखेको थियो। अनि मैले कति एकचोटि या दुईचोटि लगाएँ होला। त्यसपछि यसको सल पनि राम्रो थियो, सल त कहाँ गयो थाहै छैन। सुरुवाल यो छ यसको। अनि मलाई चाहिँ राम्रो लागेको यो। अनि यत्तिकै त्यहाँदेखि खोइ के गर्नु होला, लिएर आएँ मैले यहाँ। अनि त्यहाँदेखि झोलाको झोलामै छ यो। अनि अब आज निस्क्यो। अब यो म नानीलाई फिटिङ गरेर बनाइदिउँ कि, यसलाई म बाहिरै राख्छु, कुनै दिन फुर्सद भयो भने हाम्रो नानीलाई बनाइदिने। उसले यसो टिकटक टिकटक बनाउँछ नि त, त्यतिखेर काम लाग्छ उसलाई। यो नानीलाई बनाइदिनु पर्ला। ल, यो पनि भेटाएँ। यो भित्र धेरै छ सामान, म अहिले निकाल्दिनँ। अब मेरो यहाँ फेरि टाइम धेरै हुन्छ, मलाई यहाँ काम गर्नु भ्याउँदिनँ। यो साडीको पो के बनाउने होला, नयाँ साडी हो यो। यहाँ छ यो साडी, नयाँ साडी बाहिर निकालेर राख्नु पर्ला बरु। एकचोटि बेसरी चलेको थियो नि त यो साडीहरू, एकदमै धेरै, सबलाई थाहा होला यो कति वर्ष अघि चलेको थियो भनेर। सस्तोमा सस्तो पनि थियो, महँगोमा महँगो पनि थियो नि यस्तो खालको साडी, साटिनको साडी, त्यो टाइमको साडी हो यो, यहीँ थियो। यो चाहिँ म पोहोर यहाँ साथीहरूलाई दर खानु पसलमै बोलाएको थिएँ मैले, अनि त्यो टाइममा ल्याएको प्लेटहरू यस्तै छ यहाँ। अरू देखायो भने त कति सामान छ, कति सामान यो भित्र, हजुरहरू पनि बोर हुनुहुन्छ होला, अनि त्यो भएर नदेखाउँ। अहिले मलाई जुन चिजको लागि मैले काउन्टर खोलेँ त्यो चिजको लागि त्यो चिज पाएन मलाई।
अब म के गरौँ त, आज नसिलाउँ त त्यो हरियो ब्लाउज।
आएर सुँघ्नु न तपाईँ, चित्त बुझेन भने। यी आज म बारीमा आएको, धनियाँ त सेतै फुली गएछ, मकैहरू पनि ठुल्ठुलो भइसकेछ। अनि बासमती सागहरू सबै फुलेछ यहाँनिर। हो, के भएको हौ यस्तो जङ्गलै भइसकेछ भाइ। ए हाम्रो लसुन यस्तो भएछ, लसुन अब निकाल्नु पर्ने। आफै राख। बाबुले फुल टिपेको के फुल हो? हो, फुल कति धेरै फुलेको, बाबा बाबा। हाम्रो बाबु फुल टिप्ने रे। सर्प पनि हुन्छ है बाबु। अँ ऊ मकै मकै फर्सी। ऊ यस्तो मजाले मेरो लसुन त यस्तो भएछ। खै लसुनै छैन, कहाँ छ लसुनहरू त यस्तो भएछ।
मलाई यताउता खोज्दा खोज्दा चाहिँ अलिकति मिल्दोजुल्दो चाहिँ पाएँ। अघिको चाहिँ अलिक कालो नै देखिन्थ्यो, तर यो चाहिँ मैले अघिको हालेको यो भित्रपट्टि हाल्ने हो, त्यो भएर चाहिँ। अनि यसको बाहिरलाई चाहिँ ठिकै यो वाला भयो, मिल्यो। त्यति धेरै त मिल्दैन, 19-20 मिल्छ, त्यही पनि ठिकै छ, काम चलाउन भइहाल्छ। यो चाहिँ म सिलाउँदैछु, हल्का जोडेर राख्छु। अब चाहिँ कति 6 बज्नु लाग्यो, 5:45 भइसक्यो। अब चाहिँ म भिडियो एन्ड गर्छु। आजको लागि यति नै साथीहरू, भोलि फेरि भेटौँला अर्को भिडियो।